सम्माननीय प्रधानमन्त्रीजी उहाँले दुधको दुध पानीको पानी, चाहे उहाँकै क्याबिनेटकै मन्त्री होस्, गृहमन्त्री होस्,
को बालेनले अफर गर्यो भने तपाईँ बालेनको टिमबाट उम्मेदवार दिनुहुन्छ कि राजावादीको टिमबाट उम्मेदवार दिनुहुन्छ भन्नुहोस्?
म बालेनको टिमबाट उम्मेदवार दिन्न।
दिन्न भन्नुभयो?
दिन्न। तपाईँ विद्यार्थी सङ्गठन त 100% खारेज हुनुपर्छ। तपाईँको त पुर्ख्यौली सम्पत्ति होला, अरूको कहाँबाट आयो? अस्ति नाग्ना 5000 पसल आएर बस्ने मान्छे अहिले चाहिँ हाइलाइट्स कार र चाहिँ 4-5 करोड ब्याङ्कमा कहाँबाट आयो? दुःख। उहाँहरूको बुद्धि फिरोस्। सधैँभरि अहमता मनमा म काङ्ग्रेसको अध्यक्ष, म एमालेको अध्यक्ष, म माओवादीको अध्यक्ष भन्ने अहमता छोड्नुहोस्। अब नेपाली जनतासँग साथ हुनुभयो भने नेपाल देशमा बस्न पाउनुहोला। यदि धेरै नै फेरि नै अब हामी नेपाल देशलाई चाहिँ विद्रोहमा लैजान्छौँ भने भेट्यो भने तपाईँलाई त्यो घरको त्यो चिरपट दादाले खप्पर फुट्ने गरी हाल्लान् भूतपूर्व प्रधानमन्त्रीज्यूहरू। अब राजाले ल्याएको लोकतन्त्रमा राजालाई कुठाराघात गरे के? माकुरोले बच्चा त जन्मायो, तर माकुरोको माउ नै माकुराले खाइदियो के? बालेन सरकारले त शङ्ख घोष गरेर प्रधानमन्त्री हुनुभएको छ, शङ्ख फुकेर कति ब्राह्मण थिए हजुरले पनि देख्नुभयो होला।
जस्तै राजाको कार्यकालमा चाहिँ राजाको सरकार भएको अवस्थामा चाहिँ कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्दैन थियो भने अहिलेको बालेन सरकारमा चाहिँ कुनै पनि भ्रष्टाचारलाई चाहिँ उम्किनु दिएको छैन।
अनि हजुर हजुर
क्र्याप ज्याप गरेर चाहिँ खोरमा थुनेको छ नि।
हजुर,
अब राजाको कार्यकालमा र अहिले लोकतन्त्र गणतन्त्रको सरकारमा त यो भिन्नता तपाईँले देख्नु भएन त?
यस्तो छ नि कुरो हो। राजाको बारेमा डराई डराइकन 100मा 0.1%ले मात्र भ्रष्टाचार गर्थ्यो डराएर।
के राजाको कार्यकालमा भ्रष्टाचारै हुँदैन थियो भन्नु लाग्नुभयो क्या हो?
0.1% हुन्थ्यो, 0.1% नदेख्ने गरी एकदमै डराई डराई। तर अहिले त सिधै ओपन, ले भने गर्छु, नले भने गर्दिनँ।
अहिले कि अलि अगाडि?
अहिले भनौँ यो रिपब्लिकनको सिस्टम आयो 47बाट यता, जब राजाले 47बाट संवैधानिक राजतन्त्र भएर जब मौसुम सरकार वीरेन्द्र सरकारले छोडी बक्स्यो नि, त्यो बेला यता त भ्रष्टाचार त सिधै टेबल माथिबाट हो तपाईँको।
राजाको कार्यकालमा
राजा संवैधानिक भएपछि राजाको कार्यकाल त 47 भन्दा उता हो, डाइरेक्ट राजाको शासन।
अहिले बालेनको सरकारले त भ्रष्टाचारलाई त टर्च बालेर कारवाही गरिरहेछ नि। अहिले भ्रष्टाचारले त भ्रष्टाचारीको नाम मात्रै लिनु पनि डराइरहेछ नि त बालेनको सरकारमा। आज
सम्माननीय प्रधानमन्त्रीजी उहाँले दुधको दुध पानीको पानी, चाहे उहाँकै क्याबिनेटकै मन्त्री होस्, गृहमन्त्री होस्, जुनसुकै मन्त्री होस्, यदि उहाँ मन्त्रीज्यूको कुनै सम्पत्ति चाहिँ अपारदर्शी छ भने उहाँलाई पनि पदैबाट क्र्याप पार्नुहोस्, बाल हुँदैखेरि हातकडी लगाएर हाल्नुहोस् जेलमा
हतकडी लगाइरहेछ त बालेन सरकारले त।
हो। अनि बल्ल सम्माननीय प्रधानमन्त्रीजीलाई रेस्पेक्ट गर्ने हो। तपाईँले माथि माथि चाहिँ ओभानु, तल तल चाहिँ तपाईँको आफ्नो टपरी थापिरहनु हो भने त के फाइदा भयो र? फेरि टपरी त भरिहाल्छ नि फेरि, त्यही भएर माथिबाटै साफ गर्नु।
अरू दल पार्टीले भ्रष्टाचार गर्यो भन्दैमा अहिले बालेन सरकारलाई पनि त आरोप लगाउनु त मिल्दैन नि त।
सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, उहाँको कार्यकाल त 3 महिना हामीले wait and see, wait and see, त्यसमा कुनै अप्सनै छैन। 3 महिनाको लागि त वेट एन्ड सीको हेर्ने हो, उहाँको मार्ग प्रशस्त, उहाँले कुन कुन कार्यदिशा जानुहुन्छ, कसरी जानुहुन्छ त्यो हेर्न पर्यो रोडमा आएर। किनभने अहिले इन्टरनेसनल पोलिटिकल परिवेश पनि चेन्ज भइसकेको छ।
तपाईँ राजावादीहरूले राजाले 108 240 वर्ष देश चलाउनु भयो नि, त्यो बेलासम्म केही पनि गर्नु भएन राजाले भनेर आरोप लागिरहेछ भने अहिले यो 38-40 वर्ष यो लोकतन्त्र गणतन्त्रका पार्टी दलहरूले जस्तै एमाले, काङ्ग्रेस, माओवादीले देश चलायो नि त, त्यो चलाउने क्रममा चाहिँ आजसम्म पनि केही पनि गर्नु भएन र जनताहरू चाहिँ पर्खेर बसेर राजावादीहरू पर्खेर बस्यो भनेपछि अहिले बालेनको सरकार आएको अवस्थामा चाहिँ बालेनको सरकारलाई 3 महिना मात्रै तपाईँ समय दिनुहुन्छ, यो त बालेन सरकारमाथि त अन्याय भएन त?
हजुर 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 हजुर, यस्तो हो, तपाईँले भन्नुभयो नि 240 वर्ष राजाले शासन गरे भन्नुभयो नि, राजाले शासन 240 वर्ष गरे होइन, 105 वर्ष राणाले, 17 सालबाट 36 सालसम्म राजा महेन्द्रले, 36बाट जनमत सङ्ग्रह गरेर त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था भयो राजाबाट, वीरेन्द्र मौसुम सरकारबाट शासन पद्धति भयो। 36बाट तपाईँको 47सम्ममा राजाको अधिकारी टेक ओभर भएको हो।
47बाट यता राजाले फुल छोडिदिए, राजामा क्षेत्राधिकार कुनै पनि थिएन 47बाट यता आउँदाखेरि। र जब तपाईँको 72सम्म, 47बाट यता 72बाट त राजै फ्याँकिए हो, मौसु सरकारलाई
फ्याँक्यो हो।
अब आएपछि हुन्छ त
नै पाउनु यो मौसु सरकारलाई नै फ्याँकियो। त्यसपछिबाट अहिले आएर यो जुन हामी हिँड्दैछौँ नि, यो न लोकतन्त्र, न गणतन्त्र, न देशमा कानुनको व्यवस्था। अब अहिले तपाईँले कुरा गर्नुभयो बालेन सरकारलाई 3 महिनाको टाइम। त्यो मैले 3 महिनाको टाइम किन दिया भने नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। 3 महिनाले उहाँले त्यो चिल्लो पात कसरी बनाउनु हुँदो रहेछ र खस्रो पात कसरी बनाउनु हुँदो रहेछ त्यो हेरेर बस्ने हो। यदि चिल्लो पात बनाउनुहुन्छ भने बालेन सरकार 100% म सपोर्टमा कुरा।
एउटा घर बनाउँदा त वर्षौँ लाग्छ भने बालेन शाहले चाहिँ देश बनाउनलाई 3 महिनामा बनाउन सक्छ त?
उहाँले कार्यदिशा जस्तो उहाँले गर्नुभएको छ, महेन्द्र राजमार्ग बनाउनु भयो, जुन त्यो लोक राजमार्ग थियो, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग बनाउनु भयो बालेन शाहज्यूले।
पूर्व पश्चिम राजमार्ग।
बनाउनु भएको होइन, महेन्द्र राजाको पालामा बनेकोलाई चाहिँ नामकरण गर्नुभयो।
नामाकरण गर्नुभयो। त्यसको लागि उहाँलाई 10 औँला जोडेर नमस्कार।
एउटा कडा प्रश्न, बालेन शाहले यदि देश अगाडि बढाउनु भयो, बनाउनु भयो भने तपाईँ राष्ट्रसभामा प्रवेश गर्नुहुन्छ?
म तपाईँको पोजिसन तपाईँको ठाउँमा ठिक होला, मेरो ठाउँको पोजिसन भनेको यहाँ छातीमा छ। जुन दिन जिउँदो हुन्छु जुन दिनसम्म त्यो दिनसम्म मेरो छातीमा राजा हुन्छ। म कुनै पार्टीको आइडेन्टिफाई हुँदा तर दुधको दुध पानीको पानी निर्णय गर्ने हो। पार्टीभित्र बसेर पार्टीको ब्रान्डेड चुनाव चिन्ह लिएर, पार्टीको ब्रान्ड लिएर गुन्डा गर्दी, चोरी डकैत, महिला हिंसा, बलात्कारी, रेप केस गरेको एकदमै ठिक लाग्दैन। पार्टीको ब्रान्ड हुनुपर्छ, त्यो ठाउँमा लाग्नुपर्छ, तर त्यो छायामा बसेर नि कुनै पनि नराम्रो काम गर्यो भने त्यस्ता व्यक्तिलाई लगेर बालेन सरकारले आफ्नै पार्टीकै मान्छे भए पनि लगेर जेल हाल्न पर्यो।
त्यसो भए एकछिन, त्यसो भए तपाईँ अब आउने दिनहरूमा सांसद, मन्त्री, अलिकति ठुलो मान्छे, एउटा ओहदाको पदमा जाने विचार छैन तपाईँको?
अब त्यो त समयको माग हो साथी, समयले के माग्छ? भोलि जनताबाट डिमान्ड भयो भनेदेखि त मेरो भयभरको सम्पत्ति पनि राष्ट्रियकरण गरेर जिम्मा लगाएर राष्ट्रलाई सही मार्ग निर्देशन दिन सकिन्छ भने त छोरो मान्छे हो, नेपाली जमिनमा जन्मिएको, नेपाली आमाकै रगत खाएको छु, सक्ने समय आएको समयको मागलाई त पुरा गर्न पर्यो त।
पार्टीमा नगएर होला त त्यो सम्भव?
पार्टीमा नभएर सम्भव होला त भन्नुभयो, म पनि एउटामा छु, इन्भल्भ छु, नभएको होइन।
तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ?
म त अब तपाईँलाई त्यो कुरो मैले गोप्य राखेँ, म भन्दिनँ। म चन्द्र सूर्य झन्डा मुनि छु अहिले।
तपाईँले भन्दै गर्ने क्रममा तपाईँ आफ्नो अन्तिम सास भएसम्म म राजा पार्टी दलमै हैन रहन्छु, म कुनै दल पार्टीमा म जाँदिनँ भनेर भन्दै गर्ने क्रममा अहिले 2 मिनट भएको थिएन तपाईँले जिब्रो आफ्नो फेर्नुभयो। भनेपछि तपाईँलाई अवसर आयो भने आजको दिनमा बालेन सरकारले तपाईँलाई मन्त्रीको अफर आयो भने तपाईँ दायाँ बायाँ नसोचिकन, दायाँ बायाँ नहेरिकन बालेनको चाहिँ मन्त्री खानुको लागि चाहिँ जानुहुन्छ भनेर तपाईँले अहिले खुद बोल्नु भएको छ।
यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, यस्तो हुन्छ, चाहिँदैन, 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 बालेनमा चाहिँदैन।
कसरी तपाईँले चाहिँदैन भन्नुभयो? अहिले फेरि तपाईँले जिब्रो फेर्नुभयो है, दुई जिब्रे भयो तपाईँ, दुई जिब्रे
किनभने यहाँ सुन्नु है, किनभने नि राष्ट्र, धर्म, राजा, परिवेश दुई ढुङ्गाको तरुल सिद्धान्त बोक्छ भने जसकोमा नि हामी इन्भल्भ हुन सक्छौँ।
भन्नाले राजामा त्यो क्षमता छैन, क्यापेसिटी छैन, अब चाहिँ राजाको सरकार बन्ने गयो।
राजाको सरकार बन्नेमा क्यापासिटी छ, नभएको होइन।
अनि खै त राजाको क्यापेसिटीको बारेमा बयान गर्नुभएको त तपाईँले, खै त कुरा गर्नुभएको त?
Wait and see, wait and see, पर्ख र हेर।
तपाईँ त अहिले बालेनले अफर दिनु त बालेनको पछि लाग्ने तपाईँले अभिव्यक्ति दिनु भइसक्यो भनेपछि फेरि तपाईँ अब ज्यान गए जान।
म जाँदैन, ज्यान जाँदा जाँदैन, ज्यान जाँदा जाँदैन। हाम्रो यहाँ सुन्नु न, हाम्रो देशमा जो प्रधानमन्त्री छ त्यो मान्छेलाई अपमान गर्ने, नराम्रो गाली गलौज गर्ने, सामाजिक मान मर्दन गर्ने, असामाजिक तत्त्वहरूको कुरा गर्ने, दुराचारी हुने गर्ने व्यक्तिलाई त्यो व्यक्ति भनेको नेपाली होइन, त्यो विदेशी दलाल हो। राष्ट्रको प्रधानमन्त्रीलाई गाली गर्नु भनेको नेपाली आमालाई गाली गर्नु, नेपाल देशलाई गाली गर्नु।
बालेनप्रति यतिको माया, खै त छातीमा राजाको फोटो लगाउनु भएछ, खै राजाप्रति त माया दर्शाउनु भएन तपाईँले।
अनि मेरो राजा त छातीमा छन् नि त, मेरो रगतमा राजा छन्।
नामको मात्रै राजा भयो, कामको त राजावादी होइन।
हाम्रो यहाँ सुन्नु न, हाम्रो देश यहाँ सुन्नु न, यो श्रीपाद
तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँले राजाको विश्वासलाई घात गर्नुभएको छ, छलकपट गर्नुभएको छ।
यहाँ सुन्नु न, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाह
एउटा प्रश्न मसँग, अब त्यो पुरानो अलिकति अघि पुग्नुभयो होइन,
पृथ्वीनारायण शाह भनेको पृथ्वीभरिको नारायण।
तपाईँको एउटा गोप्य एउटा कुरा चाहिँ जानकारीमा आएको छ, यो गएको चुनावमा तपाईँ मकवानपुरबाट चाहिँ चुनाव उठ्ने तर्खरमा हुनुहुन्थ्यो भन्ने कुरो यहाँनिर स्रोतको दाबी रहेको छ। के हो यो कुरा?
अब तपाईँले भन्नुभयो, अब तपाईँको शब्दले कतिको राम्रो मनको भित्री अन्तरात्माबाट बोल्नुभयो या बाहिरको अन्तरात्माबाट बोल्नुभयो, तपाईँको कुरा हो। त्यसमा म अहिले
तपाईँको विचार कतिको सत्य हो?
त्यस्तोमा जाने मार्ग प्रशस्त आयो भने, अपर्च्युनिटी आयो भने गइन्छ, नगइने होइन, भाग लिइन्छ। राष्ट्रलाई हाँक्नको लागि एउटा चाहिँ सपुत जन्मिएको छ भने अगाडि बढ्नको लागि तयार छ।
अब स्थानीय तहको चुनाव आउँदैछ, यसमा बालेनले अफर गर्यो भने तपाईँ बालेनको टिमबाट उम्मेदवार दिनुहुन्छ कि राजावादीको टिमबाट उम्मेदवार दिनुहुन्छ भन्नुहोस्?
हजुर, म बालेनको टिमबाट उम्मेदवार
दिन्न भन्नुभयो?
दिन्न।
तपाईँले बोल्दा बोल्दै लास्टमा त दिन्न भन्नुभयो, बोल्दा बोल्दै दिन्छु भन्नेको शब्दलाई काटेर चाहिँ दिन्नमा परिणत भयो। भनेपछि अहिले पनि तपाईँको मन मस्तिष्कमा चाहिँ बालेनकै फोटो छापेको छ। यो देखावटको लागि मात्रै राजा रानीको तपाईँले चाहिँ आफ्नो पकडमा राख्नु भएको छ।
म सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, that's first prime minister of Nepal, 35 years old. The world, it is one of the world once prime minister, once Balen Shah, होइन?
English जनताले बुझ्दैन क्या नेपाली।
त्यस कारणले गर्दा नेपालीमा
नेपाली भन्नुहोस्, नेपाली।
हिजो एउटा कुरा
एउटा विश्वमा एउटै मात्र नेपाली जनताको अगाडि आएको सपुत तत्व हो बालेन सरकार।
यता सुन्नुहोस्, हिजो एकजना अन्तर्वार्ता दिँदाखेरि भन्नुहुन्थ्यो होइन, विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ पर्दैन भनेर भन्ने, अनि पछि कुरा गर्दै चाहिँ हामी क्याम्पस जानुपर्छ, विद्यार्थीहरू कुर्छन् यार, म त खारेजकै पक्षमा छु भनेर भन्थे। तपाईँ पनि त त्यही होइन, राजावादीको डर मानेर बालेन म जान्न भन्नुभएको?
साथी, विद्यार्थी सङ्गठन त 100% खारेज हुनुपर्छ। सङ्गठनको पोको बाँध्ने मान्छे, सङ्गठनको पोको जसले बाँध्छ नि त्यो पार्टी कार्यालयमा जाने, स्कुल जाने होइन। पढ्न जाने मान्छे पार्टीको पोको परेर स्कुलमा जाने, 100% खारेज गर्नु।
खारेज गर्नुपर्छ भन्नुको कारणहरू बताउनुहोस्, 1 2 3 कारण बताउनुहोस्।
एक कारण पार्टीको झन्डा बोक्ने मान्छे सरस्वती महादृष्ट बिना पुस्तक धारिणी हंसवाहिनी संयुक्त विद्यादान भन्ने ठाउँमा किन जाने?
यस।
नजाने। पार्टीको झन्डा बोक्ने मान्छे पार्टीको कार्यालयमा जाने, दिनभरि त्यहाँ अनसनमा बस्ने, चौतारीमा बेलुका भात खाने। यदि आमाले बाउले कुट्यो भने कुटाइ पनि खाएर पचाएर बस्न सक्नु पर्यो हो। चाहे एमाले पार्टीको होस्, पार्टीको सङ्गठनको भागीदार हुने भने पार्टी कार्यालयमा जाने, झन्डा बोक्ने, सबै ब्यानर बोक्ने, छातीमा टाँस्ने, गन्जी लाउने, टोटल खारेज गर्नुपर्छ, 100% फुल एन्ड फाइनल।
विद्यार्थी युनियन खारेज गर्नुपर्छ कि पर्दैन राम्रोसँग उदाहरण बताउनुहोस्। कारण यही हो, तपाईँ वेद पुराण पढ्नुहुन्छ अनि यसरी खारिज हुन्छ त?
सम्पूर्ण खारेज गर्नुपर्छ यो सङ्गठन।
कारण बताउनुहोस् न, खारेज गर्नुको कारण भन्दा युनियन नभएको भए आज मजदुरले हक अधिकार पाउन सक्थ्यो?
युनियन भनेको खारेज। यहाँ सुन्नु न, युनियन भनेको
आज मजदुरको आवाज बोल्ने को हो त?
हजुरले कुरै बुझ्नु भएन। युनियन भनेको फटा प्रवृत्ति हो। युनियन एउटा अध्यक्ष बन्ने अनि अरू सबै मजदुरलाई पोको पारेर बोरा हाल्ने, आफू चाहिँ बोराको राजा हुने।
विश्वमा युनियन खराब भएको छ, आर्थिक सहयोग आइरहेछ।
युनियन भनेको सबै मजदुरलाई बोरामा हाल्ने, बोराको राजा आफू हुने, अनि तिनीहरू चाहिँ बोरैभित्र परिरहने।
ल तपाईँको अगाडि बालेनलाई एकतर्फ, राजा रानीलाई एकतर्फ उभाइदियो भने तपाईँ कसलाई चुन्नुहुन्छ ल भन्नुहोस्?
त्यो हो। म राजा रानीलाई चुन्छु त।
फेरि तपाईँ झुट बोल्दैछ, अहिले भर्खर बालेन भन्थ्यो, अहिले फेरि राजा रानी भने तपाईँ बारम्बार आफ्नो जुबानबाट पल्टिनुहुन्छ।
अनि यहाँ सुन्नु न, बालेन पनि सम्माननीय प्रधानमन्त्री पनि नेपाली जमिनकै यही चाहिँ राजाले नै आर्जन गरेको चाहिँ देशमा जन्मिएको एउटा उहाँ पनि प्राइम मिनिस्टर हुनुहुन्छ के नेपालको। हाम्रो देशको प्रधानमन्त्रीले किन सपोर्ट नगर्ने त? म राजावादी हुँ भन्दैमा उहाँको कसरी, उहाँ पनि बालेन शाह पनि राजावादी हुनुहुन्छ, 100% राजावादी हुनुहुन्छ बालेन शाह।
एकजना राजावादी माताले अस्ति बोल्नु भएको थियो, ज्ञानेन्द्र शाह राजा चाहिँ बाउ, बालेन्द्र शाह चाहिँ छोरा भन्नुभएको थियो, यसमा के भन्नुहुन्छ तपाईँ?
ल, अनि यो देश कसले बनाएको? बाउले। बाउले बनाएको देशमा छोरो प्रधानमन्त्री भयो त के फरक पर्छ? That's father is king, son is prime minister.
अनि बाउको हात छोडेर चाहिँ छोराको हात पक्र्नु किन जानुहुन्छ तपाईँ?
म कहाँ छ? बाउको हात त मेरो छातीमा छ, छोरो त बालुवाटारमा हुनुहुन्छ।
ल अहिलेको बालेनको सरकारको जुन 2 साता बितिसक्यो, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
ठिक हो कि गलत भइरहेछ, यस बारेमा भन्नुहोस्।
यसमा चाहिँ म एउटा भन्छु सम्माननीय प्रधानमन्त्रीजीलाई, उहाँको क्याबिनेटबाट जति पनि यो धन सम्पत्तिको रूपमा अपारदर्शी हो या पारदर्शी हो, त्यसलाई सूक्ष्म दृष्टिले हेरेर पब्लिकमा क्लियर बताइदिनुहोस्।
तपाईँको त पुर्ख्यौली सम्पत्ति होला, अरूको कहाँबाट आयो? अस्ति नाङ्ला 5000 पसल आएर बस्ने मान्छे अहिले चाहिँ हाइलाइट्स कार र चाहिँ 4-5 करोड ब्याङ्कमा कहाँबाट आयो? दुःख गरेर खाने छोरो त हो, त कमाउन पाउनुपर्छ, तर त्यत्रो प्रपर्टी कहाँबाट आयो? क्वेसन मेरो तयार छ।
बालेनको मन्त्रीहरूले त आफ्नो धन सम्पत्तिहरू त खुलेर सार्वजनिक गर्नुभयो नि त, यसलाई त तपाईँ हामीले त स्वीकार्नु पर्छ नि त, हो कि होइन?
नस्वीकारेको होइन, स्वीकार्ने तर पारदर्शी।
अनि फेरि किन आरोप लगाइरहेछ त अरू दलहरूले, पार्टीहरूले, विरोधीहरूले त?
त्यो यस्तो हुन्छ नि त, अब यसो नि त, काङ्ग्रेसको, एमालेको, माओवादीको जति उनीहरूले शासन गर्दाखेरि अहिले जसरी पारदर्शी गरे नि बालेन शाहले मन्त्रीमण्डलको क्याबिनेटबाट, उहाँहरूले त गर्न सक्छ नि, उहाँहरूले गरेन। उहाँहरू त उही ट्याङ्कीमा पैसा राख्ने, तल ट्याङ्कीमा 7.5 अरब, माथिल्लो ट्याङ्कीमा 7.5 अरब, आफू माथि रोयल सुलोट खाने, रिल्याक्स गर्ने। कमसेकम पारदर्शी त गर्नु भएको रहेछ नि हो। अहिले उहाँले गराउनु त पाए त, यति रहेछ फलानुको, उति रहेछ फलानुको भनेर।
अनि अर्को एमाले माओवादीको सरकारलाई अब त भन्नु भुपू सरकार, भुपू पूर्व मन्त्री भइसक्यो, प्रधानमन्त्री भइसक्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्?
उहाँहरूको बुद्धि फिरोस्। सधैँभरि अहमता मनमा म काङ्ग्रेसको अध्यक्ष, म एमालेको अध्यक्ष, म माओवादीको अध्यक्ष भन्ने अहमता छोड्नुहोस्। अब नेपाली जनतासँग साथ हुनुभयो भने नेपाल देशमा बस्न पाउनुहोला। यदि धेरै नै फेरि नै अब हामी नेपाल देशलाई चाहिँ विद्रोहमा लैजान्छौँ भने भेट्यो भने तपाईँलाई त्यो घरको त्यो चिरपट दाउराले खप्पर फुट्ने गरी हाल्लान् भूतपूर्व प्रधानमन्त्रीज्यूहरू। होस पुर्याएर हिँड्नु गाउँमा हिँड्दा।
तपाईँ राजावादीहरू पनि सडकमा छ, अहिले काङ्ग्रेस एमाले माओवादी पनि सडकमा छ। तपाईँ राजावादी र यो काङ्ग्रेस एमाले माओवादीवादीहरू एक ठाउँमा किन आउनु सकेन?
यस्तो राजावादी भनेको राजा हो, उसलाई माटोको माया लाग्छ, काङ्ग्रेसलाई माटोको माया लाग्दैन। सेरेको ट्याङ्कीमा पैसा मैले तपाईँलाई बताइसकेँ। एमालेलाई नै माया लाग्दैन, किनभने एमाले त अब त्यो मरेको उहाँ कालमास र उहाँ चाहिँ रुसको लेलिनको फोटो टाँस्नेलाई नेपालको के माया उसलाई त होइन। अब माओ त झन् मित्र राष्ट्र चिनको माओको फोटो राख्ने, उसलाई त चिनको माया छ माओवादीहरूलाई, नेपाल आमाको के माया?
2007 सालमा प्रजातन्त्र ल्याउने बेलामा काङ्ग्रेस एमाले र राजावादीहरू सँगै सडकमा उत्रेर चाहिँ प्रजातन्त्र स्थापना गरेको हो नि त।
यहाँ त लुट्ने हो। हजुर हो।
अनि अहिलेको यो 2082 सालसम्म आउने क्रममा चाहिँ अहिले न राजा सत्तामा छ, न काङ्ग्रेस एमाले माओवादी सत्तामा छ, सबै बाहिर छ। अब बाहिर बसेका यी दल पार्टी र राजाहरू एक ठाउँमा किन आउनु सकेन त?
बाहिर छ,
के कारण छ नआउनुको कारण भन्नुहोस्।
आउँदै आउँदैन, आउँदैन। सेन्टर पोइन्ट बताइदिन्छु म तपाईँलाई। 2007 सालमा राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र ल्याए। 7 सालमा नेपालमा काङ्ग्रेस, एमाले, माओवादी भनेको त नाम पनि थिएन, काङ्ग्रेस र एमाले त्यो भर्खर बिउ थियो हो।
हजुर भन्नुहोस्।
अब राजाले ल्याएको लोकतन्त्रमा राजालाई कुठाराघात गरे के? माकुरोले बच्चा त जन्मायो, तर माकुरोको माउ नै माकुराले खाइदियो के? अहिले भात त्यही हो। राजाले त प्रजातन्त्र दिए, राजालाई नै खाइदिए माकुरा। यी नेताहरू भनेका नेपालका माकुरा हुन् होइन। राजा भनेको ऊ हो, माकुरो ठुलो माउ आमा, अनि यी माकुराका यी बच्चा हुन्। दिन त दिए तर आफैलाई खाइदिए, के गरून् बिचरा राजाले, आफै रोएर बस्न परेको छ अहिले। श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार विडम्बना त्यही भएको हो। स्वतन्त्रता प्रजातन्त्रको प्रतिफल राजाले दिए, तर आफैलाई हानि नोक्सानी हुने गरी स्वतन्त्रता बढी दुरुपयोग गरे नेताहरू।
राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूमध्ये हजुरलाई मनपर्ने नेतालाई चाहिँ कसलाई चाहिँ मन पराउनुहुन्छ हजुरले?
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टीको मनपर्ने नेता, सबभन्दा मनपर्ने, सबभन्दा मनपर्ने नेता त मलाई त मेरै आफ्नै छिमेकी दीपक दाई नै मनपर्छ, अरू त मन पर्दैन मलाई।
यस यस।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, अहिले जुन काङ्ग्रेस एमाले माओवादीलाई तपाईँहरूले साथ सपोर्ट नदिकन राजा कसरी तपाईँहरूले ल्याउन सक्नुहुन्छ भन्नुहोस् त?
दीपक बहादुर सिंह। हजुर, मौसु सरकार काङ्ग्रेस एमाले माओवादीले साथ सपोर्ट नदिकन तपाईँले भन्नुभयो राजा कसरी लिएर आउन सक्नुहुन्छ? जनता छ नि त।
त्यही माओवादी काङ्ग्रेस मिलेर राजालाई राजगद्दीबाट पाख लगाएको होइन त?
नेताले सपोर्ट नगर न, नेताले सपोर्ट नगर्ने, जनता छँदैछ नि राजासँग त। जनताले कुरा बुझिसकेका छ।
के तपाईँलाई बालेनको सरकारमाथि विश्वास लाग्छ त? अब राजा ल्याउने चाहिँ बालेनको सरकारले ल्याउँछ भन्ने?
बालेन सरकारले त शङ्ख घोष गरेर प्रधानमन्त्री हुनुभएको छ, शङ्ख फुकेर कति ब्राह्मण थिए हजुरले पनि देख्नुभयो होला।
कति स्वस्तिवाचक भयो देख्नुभयो होला। बालेनलाई त म त नेपालको चाहिँ जन्मिनु भएको रहेछ, जे भयो नि सच्चा सपुत एउटा हुनुहुँदो रहेछ। हाम्रो धर्म दर्शनलाई नै बनाएर मन्त्री प्रधानमन्त्री जस्तो गरिमामय पदमा जानुभयो।
राजाले त बालेन शाहले त शङ्ख फुक्नुको कारण आफू प्रधानमन्त्रीमा विराजमान हुनुको लागि चाहिँ ब्राह्मणहरूलाई बोलाएर शङ्ख फुक्नु लगाएर पूजापाठ गर्यो। त्यो राजालाई स्थापना गर्नुको लागि हो शङ्ख फुकेको होइन नि त बालेनले।
त्यो तपाईँले भन्नुभयो त्यो कुरो भगवान विष्णुको हातमा शङ्ख हुन्छ, जहाँ शङ्ख फुकिन्छ त्यहाँ भगवान विष्णु हुन्छन्। त्यस कारणले हाम्रा राजा भनेको भगवान विष्णुको अवतार हो, होइन?